साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु। साथीहरु, तपाईले पनि आफ्नो फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा कसरी बदल्ने। यदि साथीहरु तपाईले पनि आफ्नो फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा बदल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नु, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा कसरी बदल्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरु पनि आफ्नो फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा बदल्नको लागि के गर्नु होला? साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नु होला। सबैभन्दा पहिला फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा बदल्नको लागि फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा बदल्नको लागि के गर्नु होला? साथीहरु, तपाईले यता चाहिँ आफ्नो फेसबुकको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो फेसबुकको प्रोफाइलको अप्सनमा क्लिक गर्नु होला। फेसबुकको प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले के गर्नु होला, यता आइसकेपछि यता आफ्नो फेसबुकको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो फेसबुकको प्रोफाइलको अप्सनको माथि क्लिक गर्नु होला। फेसबुकको प्रोफाइलको अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो फेसबुकमा भएको फ्रेन्डलाई फलोवरमा बदल्नको लागि के गर्नु होला? साथीहरु, तपाईले पहिला हेर्लिनु, मेरो चाहिँ यता फेसबुक फ्रेन्ड रहेको छ। म चाहिँ यो फेसबुक फ्रेन्डलाई फलोवरमा बदलेर हेराइदिरहेको छु। साथीहरु, तपाईले पनि बदल्नको लागि के गर्नु होला? साथीहरु, तपाईले यता थ्री डटको अप्सन छ नि, यता थ्री डटको अप्सनमा क्लिक गर्नु होला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले यता आइसकेपछि के गर्नु होला? यता टर्न अन प्रोफेसनल मोडको अप्सन छ नि, यता टर्न अन प्रोफेसनल मोडको अप्सनमा क्लिक गर्नु होला। टर्न अन प्रोफेसनल मोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ टर्न अन गर्नको लागि अप्सन आइहाल्छ। तपाईले के गर्नु, यता टर्न अन भन्ने अप्सन छ नि, यता टर्न अन भन्ने अप्सनमा क्लिक गर्नु होला। टर्न अन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुकमा भएको फ्रेन्डहरू चाहिँ फलोवरमा बदलिहाल्छ। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। ब्याक आइसकेपछि साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुकमा भएको फ्रेन्डहरू चाहिँ फलोवरमा बदलिसकेको छ। म तपाईहरुको रिफ्रेस गरेर हेराइदिरहेको छु। रिफ्रेस गरिसकेपछि साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुकमा पहिला फ्रेन्ड हेराइरहेको थियो, अहिले चाहिँ फलोवर हेराइरहेको छ। साथीहरु, तपाईले पनि आफ्नो फेसबुकमा भएको फ्रेन्डहरूलाई यस्तो तरिकाले नै फलोवरमा बदल्न सक्नुहुनेछ। अब साथीहरु, तपाईले पनि आफ्नो चाहिँ फलोवरलाई फेरि चाहिँ फ्रेन्डमा बदल्नको लागि के गर्नु होला? साथीहरु, तपाईले यता थ्री डटको अप्सन छ नि, यता थ्री डटको अप्सनमा क्लिक गर्नु होला। थ्री डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो फलोवरलाई फ्रेन्डमा बदल्नको लागि के गर्नु होला? साथीहरु, तपाईले यता टर्न प्रोफेसनल मोड अफको अप्सन छ नि, यता टर्न प्रोफेसनल मोड अफको अप्सनमा क्लिक गर्नु होला। टर्न प्रोफेसनल मोड अफको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ कन्टिन्यू गर्नको लागि अप्सन आइहाल्छ। तपाईले के गर्नु, यता कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता टर्न अफ गर्नको लागि अप्सन आइहाल्छ। तपाईले के गर्नु, यता टर्न अफ गरिदिनु होला। टर्न अफ गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले यताबाट ब्याक जानुहोला। ब्याक आइसकेपछि साथीहरु, तपाईहरुको चाहिँ फलोवर चाहिँ फ्रेन्डमा बदलिहाल्छ। अब मेरो चाहिँ बदलियो कि बदलिएन म तपाईहरुको हेराइदिरहेको छु। यता रिफ्रेस गरेँ। रिफ्रेस गरिसकेपछि साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फलोवर चाहिँ फ्रेन्डमा फेरि चाहिँ बदलिसकेको छ। साथीहरु, तपाईले पनि आफ्नो फलोवरलाई फ्रेन्डमा यसरी नै फेरि बदल्न सक्नुहुनेछ। साथीहरु, अब म गइरहेको छु यताबाट ब्याक। साथीहरु, तपाईले पनि आफ्नो फ्रेन्डलाई फलोवरमा बदलिसकेपछि के गर्नु होला, यताबाट ब्याक जानुहोला। अब साथीहरु, म गइरहेको छु फेसबुक एप्लिकेसनबाट नै ब्याक। फेसबुक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो फेसबुकमा भएको फ्रेन्डहरूलाई फलोवरमा बदल्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर अनि आफ्नो फेसबुकमा भएको फ्रेन्डहरूलाई फलोवरमा बदल्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नै आउँदै हुनुहुन्छ भने तपाईले के होला, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु अनि भिडियो आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।